विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा यो कार्यक्रम सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका आउने गरेका छौँ 7:30 बजे र कहिलेकाहीँ नियमित जुन हाम्रो समाचार जान्छ, समाचारको कारणले गर्दा अलिकति 5-10 मिनट ढिला पनि हुनसक्छ र यो रूपमा यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। शिक्षासँग सम्बन्धित सरोकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात गर्ने यो कार्यक्रममा हामीले केही विषय उठान गरिरहेका हुन्छौँ र हाम्रो साक्षात्कारको लागि जोडिनु भएको पाहुना सामु हामीले त्यो सवालहरू गरिरहेका हुन्छौँ र त्यो सवालको उचित जवाब आओस् भन्ने एउटा अपेक्षा पनि हो। कतिपय अस्पष्टताहरू पनि हट्दै जाउन् र कहिलेकाहीँ नियम र कानुन बनाउने व्यक्तित्वहरूलाई पनि यसरी शैक्षिक व्यक्तित्वहरूले आफ्नो राय दिँदै गर्दाखेरि एउटा मार्गनिर्देशन पनि होस् भन्ने एउटा अपेक्षा पनि हो र त्यो रूपमा यो कार्यक्रमलाई तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। कहिलेकाहीँ खुल्ला विद्यालय पनि बनाउने इच्छा हुन्छ, खुल्ला क्याम्पस बनाउने पनि इच्छा हुन्छ, कुनै एउटा सर्टेन टपिकसँग सम्बन्धित रहेर पनि हामी जोडिरहेका हुन्छौँ र आज हामी त्यसैलाई नै निरन्तरता दिँदैछौँ। विशेष गरी धेरै विद्यार्थीहरू यो एसएलसी 12 कक्षाको एसएलसीमा 12 क्लासको एसएलसीमा यो फेल हुने जुन विषयहरू छन् र एनजी आउने विषय फेल नभनौँ होइन, नन ग्रेडेड हुने विषयहरूमा सामाजिक अध्ययन मञ्च यो सामाजिक अध्ययन विषय, सरी क्षमा चाहन्छु, सामाजिक अध्ययन विषय र जीवन उपयोगी शिक्षा भनेर जुन 11, 12मा लिने गरिन्छ र 12को एसएलसीमा पनि विद्यार्थीहरू र यो अलिकति फेल सङ्ख्या बढी नन ग्रेडेड भएको देखिएको छ र सँगसँगै यो 10 कक्षाको एसएलसीमा पनि धेरै हामीले सुन्ने गरेका हुन्छौँ। विशेष गरी सामाजिक अध्ययन विषयले गर्दा नै विद्यार्थीको जिपिए 4 आएन भन्ने चाहिँ गुनासाहरू धेरै रहिरहेका हुन्छन् र किन यो सामाजिक अध्ययन विषयमा अपेक्षाकृत मार्क्स आउँदैन र सामाजिक अध्ययन विषयलाई किन जटिल बनाइएको होला र यो पाठ्यक्रमको उद्देश्य प्राप्त गर्ने गरी कस्ता विषयवस्तुहरू समावेश हुनुपर्थ्यो, भएका छन्, हुनुपर्थ्यो, अझ यसलाई कसरी परिष्कृत गर्न सकिएला र विशेष गरी यो सामाजिक अध्ययन विषयको उपलब्धिहरू हासिल गर्न विद्यार्थीहरूले आजभोलि सकेका छन् त हामीले कस्तो भेटाएका छौँ र अझ यसलाई सहज बनाउन विशेष गरी सामाजिक अध्ययन विषय जुन छ यो एकदमै जटिल भएको छ, सामाजिक अध्ययन विषयलाई हामीले सहज कसरी बनाउने र पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने वास्तविक विषयवस्तुहरू कतै छुटेका हुन् र कसरी हामीले त्यसलाई परिष्कृत परिमार्जित गर्न सकिएला, हामी यिनै विषयमा घोत्लिनेछौँ। आजको यो कार्यक्रममा तपाईँ सामु हामी यो डिस्कोर्समा रहनेछौँ र त्यसको लागि हामीसँग जोडिनु भएको छ एकदमै यो विशेष गरी विषयविज्ञको रूपमा चाहिँ हामीले पोखरामा अग्रस्थानमा चाहिँ सधैँ आइरहने नाम र आदरणीय श्री सूर्य गुरुङ सर हुनुहुन्छ र विशेष गरी उहाँ यो लेखक हुनुहुन्छ र विषयविज्ञ हुनुहुन्छ सामाजिक अध्ययनको र उहाँको पुस्तक यो वेदान्त पब्लिकेसनले चाहिँ छापिरहेको हुन्छ। र यो सँगसँगै अझ तपाईँलाई यसरी पनि नजिकबाट चिनाउँ, पोखरामा स्थापना भएको एउटा जुन अध्यापन गर्ने सिलसिलामा जटिलताहरूलाई चिर्दै सहजीकरण गर्ने एउटा हेतुले स्थापना भएको संस्था सामाजिक अध्ययन मञ्च कास्कीको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ र विशेष गरी त्यति बेलाको त्यो संस्थाको मोटिभ के थियो र अहिले कसरी गइराखेको छ र अब गर्नुपर्ने कुरा के हुन सक्छन्, हामी यिनै विषयमा अलिकति धेरै यो चाहिँ थिमहरू छ आजको यो श्रृङ्खलामा र यही थिममा आधारित रहेर तपाईँ सामु यो प्रस्तुत हुने जमर्को गरिसकेका छौँ। म कार्यक्रम सञ्चालक हेम सुवेदी र आजका हाम्रा पाहुना आदरणीय सूर्य गुरुङ सरलाई हार्दिक स्वागत गर्दछु। आराम हुनुहुन्छ?
ठिकै छ, नमस्कार।
त्यसो त यहाँसँग यसरी मिडियामा चाहिँ म पहिला पनि कुराकानी गरेको थिएँ, तर आज टेलिभिजनमा चाहिँ पहिलोचोटि कुराकानी गर्दैछु।
हुन्छ,
कस्तो महसुस गरिरहनु भएको छ?
ठिकै छ। कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको छ कहिलेकाहीँ। यो मिडियामा त्यति धेरै आउन रहर गर्ने मान्छे चाहिँ होइन म, त्यही पनि अब यो अवसर मिल्यो, यसको लागि धन्यवाद दिन चाहन्छु।
विशेष त मैले अगाडि पृष्ठभूमिमा धेरै कुराहरू उठान गरिसकेको छु।
हजुर
यो सामाजिक अध्ययन विषय जुन छ, अब तल मानव मूल्य शिक्षा 8सम्म होइन, तल 3सम्म त सेरोफेरो, अनि गएर चाहिँ 4देखि त चाहिँ 8सम्म चाहिँ मानव मूल्य शिक्षा, अनि 9 र 10 गइसकेपछि सामाजिक अध्ययन, 11 र 12मा गएपछि लाइफ स्किल एजुकेसन, जीवन उपयोगी शिक्षा सामाजिक अध्ययनसँगै जोडिएको छ।
हजुर, सेरोफेरो, हजुर हजुर।
यो विषयलाई क्या यति माथि जटिल किन बनाइएको होला सर एउटा लेखकको नजरमा?
अनि यस्तो छ, जटिल त बनाइएको भन्दा पनि बन्न गएको जस्तो लाग्छ। त्यो बनाउन खोजिया चाहिँ होइन जस्तो लाग्छ।
ओके।
करिकुलम हेर्दाखेरि तपाईँको जस्तो मानव यो मानव जीवनसँग सम्बन्धित रहेर एउटा बच्चालाई बच्चाको सामाजिकीकरणमा सहज हुने गरी आफ्नो देश परिवेश होइन, आफ्नो मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, रहनसहन, संस्कृति सबैलाई त्यो भनौँ न समायोजित हुँदै, ती कुराहरूमा समायोजित हुँदै अनि अगाडि त्यो एडाप्टेसन होस् भन्ने हिसाबले यो अलिकति विषय ल्याइएको जस्तो लाग्छ।
ओके। अपनाउनु समाज।
र सामाजिक विषय चाहिँ विषय भन्नुभन्दा पनि एउटा माध्यमको हिसाबले, टुलको हिसाबले यो समाज अध्ययन गर्ने र समाजमा भिज्ने, समाजसँग समायोजित हुने सिपहरू सिकाउने खालको एउटा माध्यम विषय मात्रै हो जस्तो लाग्छ मलाई। त्यस कारणले यसलाई जटिल बनाउन खोजिएको चाहिँ होइन, तर जटिल कसरी भयो भन्दाखेरि त्यो वास्तवमा त्यसको मर्म जे उद्देश्यले सामाजिक अध्ययनलाई एउटा अरू विषय जस्तै पाठ्यक्रममा चाहिँ परिचय गराइ ल्याइयो, जस्तो इन्ट्रोड्युस गरियो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो जटिल बनाउन खोजेको चाहिँ होइन। तर अहिले नाम सुन्दै सामाजिक अध्ययन भन्ने त 9 र 10 मा मात्रै सुन्न पाइयो भन्ने मान्छेहरूको पनि सङ्ख्या अलिकति बढी देखिन्छ। तर त्यो कुनै विषय हामीसँग इन्टिग्रेटेड हुन आउँदाखेरि, समायोजित हुन आउँदाखेरि उसको पहिचानलाई पनि बिर्सिन हुन्न कि भन्ने हिसाबले जस्तो तल सेरोफेरोमा हामी विज्ञानका कुराहरू पनि आउँछ। सेरोफेरो भनेको मानिस बस्ने त्यो वरिपरिको वातावरणको कुरासँग जोड्ने हो। त्यहाँ त सेरोफेरोमा त तपाईँको सामाजिक सांस्कृतिक मानव मूल्य मात्रै त हुँदैन, त्योसँग विज्ञान जोडिन्छ, भूगोल जोडिन्छ, त्यस स्वास्थ्यका कुराहरू आउन सक्छन्, त्यसका सृजनात्मक कुराहरू आउन सक्छन्।
ओके।
यी सबै कुराहरूलाई एक ठाउँ राखेर म सामाजिक पढ्दैछु भन्दा पनि मेरो सेरोफेरो अध्ययन गर्दैछु भन्ने हिसाबले त्यसलाई इन्ट्रोड्युस गर्न खोजिएको जस्तो लाग्छ होइन।
ओके।
त्यो त्यस्तो हो। अब फेरि 4 देखि 8 मा आउँदाखेरि मानव मूल्यसँग जोड्यो। जब मानव हुनुको अर्थ भनेको मानव मूल्य बुझेनै, मानव मूल्यलाई अब त्यो प्रदर्शन गर्न सकेन मानव हुनुको अर्थ हुन्छ। जब मानिस मानिस नै हुन सक्दैन भने सामाजिक प्राणी हुन फेरि अर्को चरणमा जानुपर्ने हुन्छ। त्यो मानव मूल्य चाहिँ कस्तो, यो सामाजिकको चाहिँ विषयवस्तु नै कस्तो छ भने यो तिनवटा कुरा जोडे जस्तो लाग्छ। सामाजिक विज्ञान, त्यहाँबाट केही विषयवस्तुहरूलाई एडाप्ट गरेको जस्तो देखिन्छ भने यता सामाजिक शिक्षाबाट जीवनोपयोगी सिपहरू ल्याउन खोजिएको छ र यता दर्शनतिरबाट मानव मूल्य ल्याउन खोजिएको छ र एउटा कम्प्लिट एउटा फरक खालको विषय बनाउन खोजिएको छ। अब यो दर्शनतिर पोख्त हुने मान्छे पनि हामीसँग अब एउटा फेसिलिटेटरको रूपमा छैन। यता जीवनोपयोगी शिक्षामा अब त्यस्तो अब सामाजिक शिक्षाको अलिकति ज्ञाता भनौँ न, अब जस्तो यी त्यहाँबाट पनि हाम्रो सामाजिकको यो फेसिलिटेटर हुनको लागि, अब सहजकर्ता हुनको लागि त्यो खालको हाम्रो नीति अनुसार त्यो शिक्षाले यता फेरि एकाडेमिक लेभल क्रस गरेको नहुने हुनाले, जस्तो मेरो आमालाई सामाजिक शिक्षा पढाउन एकदम मलाई भन्दा राम्रो आउँछ, तर आमाले पढ्नु भएको छैन, बर उहाँको सर्टिफिकेट छैन, अब क्लासमा आएर उहाँले पढाउन त सक्नुहुन्न। अनि त्यसले गर्दा त्यताबाट जति जीवनोपयोगी शिक्षा मेरो हजुरबुवाले, मेरो बुवाले, आमाले, मेरो छिमेकीले मलाई जति सिकाउनु भयो त्यो मैले पाठ्य पुस्तकमा त त्यो त पाउँदिनँ। अब यतापट्टि अब यो सामाजिक विज्ञानतिरबाट विषय ल्याएको छ, त्यतापट्टि कस्तो भइरहेको छ भने सामाजिक विज्ञानको विषयवस्तुलाई तपाईँको यो समाजमा प्रभाव पार्ने विषयवस्तु त्यहाँबाट हामीले लिएर अनि त्यसलाई टेकेर समाज सिकाउने हो बच्चालाई। हामीले समाजको बारेमा अध्ययन गर्ने त्यो एउटा एक खालको हाम्रो कग्निटिभ लेभलमै त्यो खालको क्यापासिटी बिल्डअप गर्ने हो, सक्षमता विकास गर्ने हो।
तर अब त्यो सामाजिक विज्ञानको हिसाबले विषयवस्तु नै ल्याउन खोज्दा, विषयवस्तु नै तान्न खोज्दाखेरि जटिल भयो कि जस्तो लाग्छ मलाई। बनाउन खोजेको चाहिँ होइन।
जस्तै यो विशेष
फेरि 11-12मा गएर जीवन उपयोगीलाई जोडेको छ। जीवन उपयोगी जोड्दाखेरि त्यहाँ चाहिँ योगाका कुरा पनि आउने भयो, त्यहाँ चाहिँ अब प्रब्लम सल्भिङका कुराहरू आउनुभयो, नेतृत्व विकासका कुराहरू, क्षमताको कुरा। यता फेरि अहिले त अब फेरि यो डिजिटलाइज एज आइसक्यो, अनि त्यहाँ अब प्रविधि, सूचना प्रविधिको कुराहरू पनि ल्याउँदाखेरि चाहिँ अन्यलमा पऱ्यो कि मानिसहरू, हामीहरू खास हामीले प्रविधि सिकाउन खोजेको होइन, प्रविधिसँग घुलमिल हुन सिकाउन खोजेको हो। हामीले सामाजिक विज्ञानको विषयवस्तु सिकाउन खोजेको होइन, त्यो विषयवस्तु थेरेटिकल नलेजमा प्र्याक्टिकल त्यो व्यवहारमा के कुराहरू लान सकिन्छ। जस्तो कम्तीमा बर्खामा छाता ओढ्नुपर्छ भन्ने कुरा त हामीले सामाजिक शिक्षाबाट पनि त सिकिरहेको छौँ, तर सामाजिक विज्ञान किन बर्खामा त्यही असार साउनै पानी पर्छ त भन्ने कुरा त जान्नु पऱ्यो। त्यहाँबाट भूगोलबाट केही कुराहरू विषयवस्तु ल्याउँदाखेरि अलिकति जटिल हुन देखिएको जस्तो लाग्छ। त्यही भएर गराए गर हुन पुग्यो कि त्यस्तो चाहिँ
यो बच्चाको जुन एउटा अध्ययन गरिसके पछाडि प्राप्त गर्ने जुन चाहिँ एउटा क्षमता छ नि, त्योभन्दा बाहेक यो विषयवस्तुहरू चाहिँ अनावश्यक विषयवस्तुहरू थुपारिएको, तपाईँ लेखक पनि हुनुहुन्छ होइन, विषयविज्ञ हुनुहुन्छ, अनावश्यक विषयवस्तुहरू थुपारिएको जस्तो लाग्दैन सर?
सिकाएको उपलब्धि। हजुर हजुर हजुर। अनावश्यक भन्दा पनि यो आवश्यक के हो भने पहिचान गर्न नसकेको अवस्था हो कि जस्तो लाग्छ कि। अनावश्यक के चाहिँ अनावश्यक हो त? जस्तो मानौँ न, तपाईँको चाहिँ इतिहासका कुराहरू छन्। हामीले इतिहासको कुरा, हामीले इतिहासको अवधारणादेखि लिएर इतिहासको स्रोतहरू खोज्नेदेखि लिएर अनि हामीले हाम्रो नेपालको इतिहासदेखि लिएर विश्वको इतिहाससम्म हामी स्कुल लेभलमा सकाउँछौँ। अब हजुर
त्यो विश्वको इतिहास यहाँले आउनुभयो यो पोइन्टमा, जस्तो कि नेपालको नागरिक भइसकेपछि उसलाई यहाँको इतिहासको बारेमा परिचित गराउनु पर्छ, तर त्यो विश्वको इतिहास त्यो बच्चालाई कहाँ, उसको जीवनमा कहाँ गएर प्रयोग हुन्छ?
हजुर हजुर पर्छ। होइन, यस्तो हुन्छ तपाईँको कस्तो, मलाई म इतिहास पढेर आएको विद्यार्थी चाहिँ होइन है, तर सामाजिकमा इतिहास हेर्ने क्रममा के देखिन्छ भन्दाखेरि यो इतिहास भनेको विगतको कुरा नै सिकाउने हो।
विगत।
जस्तो अहिले चाहिँ हामी हिजो म स्याङ्जाको एउटा गाउँको मान्छे थिएँ कि होइन, करेन्डाडा गाविस, त्यो तत्कालीन गाविसको मान्छे थिएँ कि, अनि नेसनलाइज भयो त्यो बाटाघाटाहरू खुलेको, अनि मान्छेहरू यताउता जान। अब अहिले त म I'm a global citizen भन्छु कि अहिले चाहिँ म विश्वको एउटा नागरिक हो, विश्व नागरिक भयो कि मान्छेहरू। अब विश्व नागरिक भन्दाखेरि तपाईँको चाहिँ हाम्रो मानिसहरूको बिचको एउटा त्यो अन्तर्घोलन चाहिँ अहिले चाहिँ एकदमै धेरै।
ओके, ठिक छ, हामी यसरी पनि बुझौँ।
अथवा उसको इतिहास नबुझिकन उसको बारेमा
विश्व नागरिक भएको हुनाले गर्दा भोलि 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 त ग्लोबलाइजेसन जुन विश्वव्यापीकरणको कुरा जोड्नुभयो, किनभने त्यो यहाँ पढेको व्यक्ति भोलि त अर्को देशमा पुग्नुपर्छ, त्यो पुग्न पनि सक्छ नि त।
हजुर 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 पुग्न पनि सक्छ,
किन भन्दा नेपाली विद्यार्थीहरू अब्रोड स्टडीदेखि लिएर गइराखेको अवस्था पनि छ।
जान्छ, उनीहरू पनि आउँछ।
त्यहाँको हिस्ट्रीको बारेमा थोरै जान्यो भने उसलाई त्यहाँ अन्तर्घुलित हुन सहयोग पुग्छ भन्ने मान्यता हो।
एउटा अलिकति के बोल्ने बाटो हुन्छ नि, उसको परिवारको बारेमा त डाइरेक्ट त उसलाई थाहा हुँदैन।
जाँदैन जाँदैन
अनि यसो एउटा भेट्दाखेरि, जस्तो प्लेनमै भेट्दाखेरि पनि कुनै, जस्तो म अमेरिका जाँदैछु भने अब जापानको मान्छे पनि त प्लेनमा भेटिन सक्छ नि त।
बढ्दाखेरि।
अब त्यो हिसाबले अलिकति यो बोल्ने बाटो राख्नको लागि पनि त्यो इतिहास हुन्छ। अर्को कुरो अब ग्लोबल सिटिजन भएको नाताले पनि यो त विश्वव्यापीकरणले गर्दाखेरि चाहिँ, ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब एकै ठाउँको विषयवस्तुको ज्ञान हुनु अब कम्प्लिट सामाजिककरण भयो भन्न चाहिँ अलिक गाह्रो जस्तो लाग्छ।
यहाँनिर के जसले मैले यहाँनिर यहाँ राइटर पनि भएको हुनाले गर्दाखेरि तपाईँलाई पनि प्रश्न गर्न खोजेँ, जसले आफ्नो परिवार चिनेको छैन, जसले आफ्नो समुदाय चिनेको छैन, आफ्नो वरिपरिको परिवेश चिनेको छैन, त्यो विद्यार्थीलाई बाहिरको बारेमा चाहिँ होइन उसलाई चिनाउनु पर्ने आवश्यकता छ
हजुर, होइन, फेरि यसरी नभन्नु होला। हेर्नुहोस्, उसले चिनेको छैन भन्न पाएन कि हामीले हाम्रो विगत त सानै कक्षाबाट सुरु गर्छौँ नि त।
होइन? पाएन। तपाईँले पक्का पनि यहाँले पनि पक्का पनि विद्यार्थीहरूलाई त अध्ययन गर्नुभएको छ होइन, यहाँ शिक्षक पनि हुनुहुन्छ होइन कि पोखराको एकदमै चलेको स्कुल, पुरानो स्कुल है, र गण्डकी बोर्डिङ स्कुल भन्ने बित्तिकै पोखरामा चाहिँ एकदमै त्यहाँ पढाइ राम्रो हुन्छ, त्यहाँको विद्यार्थीहरू चाहिँ एकदमै स्किल्ड होइन, त्यहाँ स्टुडेन्ट्सहरू त्यो मेन पावर चाहिँ प्रड्युस गरेर भोलि गएर हरेक क्षेत्रमा पुग्न सक्ने त्यहाँको जनशक्ति चाहिँ निर्माण भएको हुन्छ भनेर लिने गरिन्छ क्या।
हजुर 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 हजुर
र तपाईँलाई नि यदा कदा प्यारेन्ट्सहरूले नि आएर भेट्दाखेरि पनि भन्नुहुँदो हो है के बच्चाले आफ्नो घरको परिवारको सदस्यहरूलाई राम्रोसँग चिन्न सकेको छैन जहाँसम्म लाग्छ, किनकि शिक्षा दिलाउनको लागि गाउँबाट छोरा विदेश, बुहारीले छोराछोरी बोकेर काखमा च्यापेर सहरमा आएर पढाइसकेपछि गाउँघरमा हजुरबा हजुरआमालाई बिर्सन्छ।
हजुर हजुर
एउटा छ नि त होइन, आफ्नो आफन्त इष्टमित्रलाई बिर्सन्छ, राम्रोसँग कुराकानी गर्न सक्दैन, आफ्नो समाजको बारेमा थाहा पाउँदैन होइन, कहाँबाट चाहिँ खाद्यान्न आउँछ, कहाँबाट दुध आउँछ, हरेक कुराहरू चाहिँ थाहा छैन। यी कुराहरू त पहिलो प्राथमिकता होला नि हाम्रा विद्यार्थीहरूलाई सिकाउनको लागि। हामी विश्व विश्वका कुराहरूमा चाहिँ पुग्नुपर्ने के त्यो पाठ्यक्रममा आवश्यकै थियो त?
होइन, यस्तो यसलाई चाहिँ कस्तो भन्छ भने सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। एउटा खालि औपचारिक शिक्षाले मात्रै सिकाइ हुन्छ भन्ने कुरा म पनि विश्वास गर्दिनँ।
ओके।
कुनै पनि कुरा विद्यालयमै गएर सिक्नुपर्छ, विद्यालयमै सिकिन्छ, सबै कुरा विद्यालयमा हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। किनभने विद्यालयमा गएर सिक्ने भनेको एकदम न्यून एउटा त्यो फर्मेलिटी जस्तो।
राइट
जीवनमा सिक्ने भनेको त वास्तवमा हिजो पनि हामीले भन्ने गर्थ्यौँ, पढेर भन्दा पढेरै जानिन्छ भनेको।
राइट, हो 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 हो।
यो पढ्ने कुरा चाहिँ अहिले कम हुँदै आएको हो, होइन। यसको अर्थ के हो भने यो पढ्ने कुरा यिनको कम भएको छ भन्ने कारणले यो औपचारिक शिक्षामा जुन ज्ञान एउटा विज्ञहरूले पाठ्यक्रम निर्माण गर्दाखेरि यी कुराहरू आवश्यक छ, यो देश विदेशको यो ग्लोबल सिटिजनलाई यी कुरा आवश्यक छ भनेर देश विदेशको पाठ्यक्रम पनि हेरेर उनीहरूको कसरी गइरहेछ, हाम्रो बच्चाहरू चाहिँ भोलि ग्लोबल मार्केटमा कतिको चाहिँ उनीहरू आफूलाई सेल गर्न सक्छन् र त्यो खालको सक्षमता विकास कसरी हुन्छ भनेर सोचेर बनाएको हुन्छ फर्मल एजुकेसनको पाठ्यक्रम भनेको सोफार मलाई थाहा भएसम्म। अब यता जीवन उपयोगी शिक्षा भनेको चाहिँ अनौपचारिक रूपमा पनि धेरै कुराहरू सिकिन्छ। जस्तै यहीँ आएर टेलिभिजन अगाडि बोलिराख्दाखेरि मैले धेरै कुरा महसुस गरिराखेको छु, होइन। कतिपय कुराहरू मैले यो परिवेशमा नआउँदा नजानेको कुराहरू त आज सिक्न पाएको छु नि त। त्यो हिसाबले म चाहिँ के अनुरोध गर्छु भने यो सबै कुरा विद्यालयलाई, सबै कुरा पाठ्यक्रमलाई मात्रै थुपार्ने भन्दा पनि हामी परिवार, हामी इष्टमित्र, हाम्रो छरछिमेक पनि हाम्रो पाठ्यक्रम हो, पाठ्यक्रमविदहरू हुन्, हाम्रा पाठ्यक्रमविदहरू हुन्, उहाँहरूले सिकाएको कुरा पनि हाम्रो विषयवस्तु हुन् भनेर जानुपर्छ सोसल स्टडिजमा। त्यो कुरालाई जोड्न सक्ने शिक्षक, त्यसलाई जोड्न सक्ने परिवेश ल्याउन सक्ने कुराहरू हामीले आफूले आफ्नो पेडागोजीमा अलिकति चेन्ज ल्याएर पनि गर्न सकिन्छ।
अहिलेको के तपाईँले पुस्तक लेखिरहँदाखेरि यो पाठ्यक्रम अनुरूप के त्यो विषयवस्तुहरू समावेश भएका छन् एकदमै अनेस्टली तपाईँलाई लाग्छ?
हुन्छ। होइन, समावेश होइन
एउटा राइटरले त पक्का पनि मैले त समावेश गरेको छु नि भनेर भन्नु होला,
होइन होइन, त्यो समावेश भएन भने त पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिँदैन।
स्वीकृति दिँदैन।
समावेश त भएका छन्, तर कुन तरिकाले भएको छ
त्यो हुँदाहुँदै पनि के छुटेका छन् जस्तो लाग्छ?
होइन। यस्तो हुन्छ, पाठ्यक्रम बनाउँदै छुट्ने कुराहरू केही कुराहरू हुन सक्छन्, होइन।
अह अह
कस्तो कुराहरू, कतिपय कुराहरू अवधारणाको विकास नगरिकन त्यसको इम्प्याक्टमा पस्नुपर्ने, होइन, प्रभावमा पस्नुपर्ने अवस्थाहरू हुन्छ। किनभने बच्चालाई फेरि ठुलो किताब बोकाएर, ठुलो झोला बोकाएर स्कुल पठाउन पनि त मिलेन। अनि फेरि यो विषय भनेको सामाजिक विषय, कुनै पनि विषय भनेको त्यसको चाहिँ क्षेत्र भनेको अलिक फराकिलो व्यापक नै हुन्छ। अब त्यसलाई एकदमै सूक्ष्म तरिकाले अगाडि जाँदाखेरि कहिलेकाहीँ अवधारणा दिन नसकिकन पनि प्रभावमा छिर्नुपर्ने, त्यसको असर के अरे त्यसलाई कसरी समाधान गर्न सक्ने भन्ने कुरातिर छिर्नुपर्ने हुनाले अलिकति कस्तो नपुगेको नपुगेको हुनसक्छ कुनै कुनै पाठहरूमा, कुनै कुनै एकाइहरूमा। तर पाठ्यक्रमले दिएको कुरो समावेश भएको छैन भनेर चाहिँ भन्नु।
यहाँको नजरमा हुन्छ नि, कहिलेकाहीँ पुस्तक लेखिसकेपछि छापिसके पछाडि क्या यहाँनिर यति छुट्यो गाँठे, त्यस्तो महसुस भएको छ?
हजुर हजुर हजुर, त्यो त भइहाल्छ नै, त्यो त फेरि त्यो आउने अपडेटहरूमा हामीले।
अह के छ हामीले चाहिँ त्यस्तो के अहिले जति निक्लिएको छ बाहिर विभिन्न प्रकाशनहरू पनि छन् र यहाँ पनि लेखक विषयविज्ञ होइन, तपाईँलाई लागेको कुरा क्या अबको समयमा यो विषयवस्तुहरू चाहिँ होइन यो पुस्तकभित्र अटाउनुपर्छ, यी चाहिँ अझसम्म अटाउन सकेका छैनन् भन्ने केही लागेको छ त्यस्ता विषयवस्तुहरू?
हजुर, त्यस्तो यस्तो हुन्छ हेम सर, त्यो कस्तो हुन्छ भने यो औपचारिक शिक्षामा हामी गइसकेपछि यति कुरा अट्टाए हुन्थ्यो भन्ने कुरा चाहिँ पाठ्यक्रम निर्माण गर्ने बेला सोच्नु पऱ्यो कि होइन। अब किताब लेख्ने बेलामा त पाठ्यक्रमले जे उद्देश्य राखेको छ, शिक्षा नीति शिक्षाले जे उद्देश्य राखेको छ त्यसलाई समावेश हुने, त्यसलाई त्यो अनुसारको सक्षमता विकास गर्ने खालको कुरालाई हामी फोकस गरेको हुन्छौँ।
उहुँ,
अब अहिले ठ्याक्कै तपाईँले यही कुरा छुट्यो भन्यो भने अब त्यसलाई हेर्नु पऱ्यो कि, जस्तो परिवारभित्र के के कुरा छुट्यो भनेर हेर्नु पऱ्यो कि।
उहुँ, उहुँ, उहुँ,
अब तपाईँको परिवारभित्र के के कुरा छुट्यो भने त परिवार त मेरो डेफिनेसनको परिवारले त सबैको परिवारलाई समेटेको हुँदैन नि त।
उहुँ।
त्यही भएर लोकलाइजेसनको कुरा अलिकति छुट्या हो कि होइन, खालि नेसनलाइजेसन र ग्लोबलाइजेसनको कुरा मात्रै हामी बग्यो कि।
उहुँ,
जस्तो भनौँ न, अब पूर्वमा गएर एउटा परिवारको परिभाषा दिनु पऱ्यो भने, पश्चिममा गएर एउटा परिवारको परिभाषा दिनु पऱ्यो भने, गाउँमा गएर परिभाषा बनाउनु पऱ्यो भने, अनि सहरको परिभाषा बनाउनु पऱ्यो भने त फरक होला नि त। तर त्यसको एउटा थेम त होला, सबैको एउटा थेम त हुन्छ नै, तर त्यो परिवार चिनाउने क्रममा उसको टङ वर्ड भन्छु कि म, उसको चाहिँ जिब्रोको बोली के छ, उसले के बुझिरहेछ, आमा भन्नाले के बुझिरहेछ उसले, बाउ भन्नाले के, बाबा भन्नाले के बुझिरहेछ, छिमेकी भनेर के बुझिरहेछ, पहिला त्यसलाई त हामीले समावेश गर्नुपर्ने हुन्छ नि।
उहुँ, उहुँ, हो, मातृभाषा। उहुँ,
त्यही भएर यो सामाजिक विषयमा एकदम ठ्याक्कै यही हुन्छ, विषय यही हुन्छ भन्ने भन्दा पनि त्यसलाई माध्यम बनाएर लोकलाइजेसन अलिकति स्थानीयकरण गर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ।
त्यस कारणले यो छुट्यो पुगेन भन्नु भन्दैन, कति छुटाउने कति पुऱ्याउने त्यो एउटा परिधिभित्र 160 कार्यघण्टाभित्र पाठ्यघण्टाभित्र 128 पाठ्यघण्टाभित्र कति कुरा समावेश गर्न सकिने भन्ने कुरा अलि त्यसले बलियो प्राथमिकता दिएको, प्राथमिकता पाउने हुनाले अलिकति छुटेको चाहिँ हुनसक्छ।
यो सामाजिक अध्ययन जुन विषय छ अथवा यो जीवन उपयोगी शिक्षा, मानव मूल्य शिक्षाकै कुरा गरौँ, यो तिनवटै होइन लेभल वाइज जाँदाखेरि अध्ययन पश्चात कि त्यो जुन अपेक्षाकृत तरिकाले विद्यार्थीहरूले जुन हासिल गर्नु पर्थ्यो नि होइन, त्यो ज्ञान होइन, त्यो ज्ञानको दायरा जुन फराकिलो बनाउनु पर्थ्यो, के विद्यार्थीले खोजेको दिन खोजेको त्यो सम्पूर्ण कुराहरू लिन सकेका होलान् त?
हजुर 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 हजुर। यस्तो हुन्छ, लिने दिने शिक्षा भनेको कस्तो भने, जस्तो अहिले हामी तपाईँ र म बोलिरहेकै छौँ, धेरै टेलिभिजनमा अगाडि बसेर हेर्ने दर्शकहरूले हेरिराख्नु भएको छ, सबैले तपाईँले मैले भने जस्तै बुझ्यो होला नि त भन्ने प्रश्न हुनसक्छ।
हो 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 हो। अहँ, उहुँ, उहुँ,
त्यो त मलाई जहाँसम्म लाग्छ त्यो त हुँदै हुँदैन।
उहुँ,
त्यो बुझ्नको लागि आफ्नो क्यापेसिटी हुन्छ होइन।
उहुँ,
अब अर्को कुरो बुझ्ने बुझाउने भन्दा पनि व्यवहारमा प्रयोग गर्ने कुरो अर्को क्षमता हो कि, अर्को फरक क्षमता हो।
उहुँ, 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 उहुँ,
जस्तो हामीले अब लिन सके कि सकेनन् भन्दा पनि उसले देखेको भोगेको, अब यस्तो हुँदैन कि ब्लाइन्ड चाहिँ भएन कि बच्चा चाहिँ पृथ्वी गोलो छ भन्दाखेरि कस्तो खालको गोलो भन्न परेन नि, हामीले सुन्तला आकारको भनिसकेपछि सुन्तला भन्ने इमेजमा त बस्यो नि त।
उहुँ, उहुँ,
जस्तो अब त्यहाँका विषयवस्तुहरू एकचोटि सुनिसकेपछि त्यसलाई अर्कोचोटि ऊ त्यो बच्चालाई जीवनमा कहीँ जाँदाखेरि अर्कोचोटि त्यस्तै खालको परिवेशमा उसलाई उसले अन्तर्क्रिया गर्नुपऱ्यो अथवा त्यहाँ घुलमिल हुनुपऱ्यो भने उसलाई नौलो चाहिँ लाग्दैन जहाँसम्म मलाई लाग्छ, नौलो चाहिँ लाग्दैन।
उहुँ, उहुँ,
जस्तो हामीले इम्प्याथीको कुरा गरेको हुन्छौँ होइन, अब सहयोगका कुरा गरिरहेको हुन्छौँ, सहयोग लिने र दिनेको कुरा गरिरहेको हुन्छौँ होइन। त्यो पढ्दा लेख्दा सुन्दा उसलाई अप्ठ्यारो लाग्ला, तर भोलि सहयोग दिने लिने अवस्था आउँदाखेरि मैले यो कुरा त्यहाँनिर गरेका थिएँ भन्ने कुरा नसम्झे पनि उसको कग्निसनमा एउटा खालको बिल्डअप चाहिँ भएर बसेको हुन्छ।
उहुँ,
जस्तो अहिले यतिका धेरै मान्छे हिजो चाहिँ कहीँ गएर समायोजन हुन नसक्ने मान्छे अहिले ग्लोबलमा जहाँसुकै गएर कुनै पनि ठाउँमा गएर समायोजित भएर आफ्नो जीविका चलाउन सक्ने भएको छ नि त।
उहुँ,
त्यो भनेको त शिक्षाकै then होला नि त भन्ने मलाई लाग्छ कि। त्यही भएर लिन कति सक्यो भने त्यसको ठ्याक्कै मेजरिङ रड चाहिँ छैन, त्यो अध्ययन चाहिँ भएको छैन।
उहुँ, उहुँ, उहुँ,
हाम्रो स्कुलको त्यो 3 घन्टे जाँचले चाहिँ ल्याएकोलाई हामीले एचिभमेन्ट मानेका छौँ अहिले चाहिँ।
उहुँ,
त्यो एचिभमेन्ट चाहिँ गौण हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो उसले जीवनमा कहाँ प्रयोग गर्यो त्यो कुरा, जस्तो हामीले समस्या समाधानको विधि पढाइरहेको हुन्छ, नेतृत्व क्षमताको कुरा पढाइरहेको हुन्छौँ, अनि त्यसले कहाँनिर प्रयोग गर्यो भन्ने कुरा उसले आफ्नो जीवनमा देखाउने कुरा हो।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले सबैको एउटै क्यापेसिटी हुन्छ, बुझ्ने क्यापेसिटी एउटै हुन्छ, सबैले त्यसलाई प्रयोग गर्ने क्यापेसिटी एउटै हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। तर उसले आवश्यकता अनुसार प्रयोग गर्न चाहिँ सक्छ उसको लेभल अनुसार।
उहुँ। हिजोको समयमा यो भाषाको विषयलाई लिएर
हजुर हजुर
धेरै अभियानहरू पनि चले र अन्ततोगत्वा सामाजिक अध्ययन जुन विषय छ यसलाई नेपालीमा नै नेपाली स्क्रिप्ट नै हुनुपर्छ भनेर पारित गरियो।
हजुर हजुर हजुर।
विद्यार्थीलाई धेरै गाह्रो भएको हो त्यति बेला यो सुरुवातमा ल्याउने बित्तिकै।
गाह्रो यस्तो हुन्छ,
भाषाको कारणले गर्दा उपलब्धि त्यति जुन अपेक्षाकृत अनुसार हो।
जस्तो म यहाँ यो सहरी वातावरणमा बसिरहेको छु, मलाई सराङगढ गएर बस्नु पऱ्यो भन्यो भने एकछिन त मलाई पनि गाह्रो हुन्छ, तर त्यहीँ बस्न नसक्ने भन्ने त हुँदैन जस्तो जहाँसम्म लाग्छ। यो भाषाको कुरा के हो भने भाषा माध्यम हो होइन, तपाईँ जुनसुकै भाषामा तपाईँ त्यो कुराहरूलाई डेलिभर गर्नुहोस्, त्यसले ठुलो असर पार्छ जस्तो मलाई लाग्दैन। भाषा माध्यम हो, तर विषयवस्तु के हो अनि त्यो विषयवस्तुलाई कुन भाषामा सिकाउँदाखेरि बढी नजिक हुन्छन् भन्ने कुरा चाहिँ यो अहिले नेपालमा दुईवटा ट्रेन्डमा बस्यो। एउटा चाहिँ इङ्ग्लिस मिडियममा, एउटा चाहिँ नेपाली मिडियममा।
नेपालीमा।
हुन त भाषा त अरू मिडियम पनि त हुनसक्थ्यो नि त, चाइनिज मिडियम हुनसक्थ्यो, अब हाम्रै चाहिँ लोकल भाषाहरू हुनसक्थ्यो नि, त्यो चाहिँ हाम्रो प्रोसेसमा आएन।
ओके।
इङ्ग्लिस मिडियम र नेपाली मिडियम आयो। अब त्यो नेपाली मिडियमको बच्चाले त नेपालीमै पढिराखेको छ, उसलाई त केही समस्या भएन। जो इङ्ग्लिस मिडियममा पढेको बच्चाहरू हुन्छ उसलाई चाहिँ सुरुमा एडजस्ट हुन चाहिँ गाह्रो भयो। तर अब एक कक्षादेखि अब माथि यो नेपाली मिडियममै त्यो सामाजिक विषय सुनिराखेको बाबु नानीहरूलाई अब गाह्रो होला जस्तो मलाई लाग्दैन। त्यस कारणले भाषालाई भाषा बरियर चाहिँ होइन, दिल खोलेर हो।
भाषा बरियर होइन। हिजोका समयमा सुरुवातमा इन्ट्रोड्युस गर्दा, तर यो विशेष गरी यहाँले अगाडि जोड्नु भएको थियो जुन एउटा इङ्ग्लिस मिडियम र नेपाली मिडियम, सामुदायिक विद्यालय जो नेपाली मिडियममा पढिरहनु भएको थियो र उहाँहरूलाई सहजै थियो र त्यो टर्म्सहरू जान्नुहुन्थ्यो।
हिजो सुरुवातमा हाम्रो सिस्टमले गर्दाखेरि गाह्रो। हजुर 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 होइन, हजुर हजुर
तपाईँ संस्थागत विद्यालयहरू जो हुनुहुन्छ, संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू अहिले पनि कुनै एउटा सामाजिकको चाहिँ भित्रको कुनै एउटा शब्द हुन्छ, सर यसलाई इङ्ग्लिसमा के भन्छ भनेर विद्यार्थीले सोधिराखेको हुन्छ।
हजुर होइन, तपाईँ हामी नै अहिले हामी छलफल गरिरहेको छौँ नि, हामी छलफल कुराकानी भन्नुभन्दा कम्युनिकेसन भन्दाखेरि हाम्रो पनि आइहाल्छ नि त। त्यो त्यस्तो खालको प्रब्लम समस्या उयो प्रब्लम भने नि मैले, म पनि 30-32 वर्षसम्म अङ्ग्रेजीमा पढाएँ, अनि त्यसपछि नेपालीमा पढाउनु परेको छ, मलाई पनि गाह्रो छ नि, गाह्रो त हुन्छ नै। त्यो गाह्रोलाई हामीले कसरी समायोजन गर्ने कुरा छुट्टै कुरा हो। त्यो भएर भाषामा अब धेरै भाषामा सामाजिक विषयको कुन भाषामा पढाउने भन्ने कुरामा बहस गर्नुभन्दा पनि विषयवस्तु अनुसार उसको सक्षमता विकास भयो कि भएन भन्ने कुरामा जोड गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जे होस्, पाठ्यक्रममा राखिएको जुन विषयवस्तु छ हैन, र त्यसलाई चाहिँ पाठमा पनि अटाएका छन् र त्यो उद्देश्य हासिल गर्न विद्यार्थी सक्षम भयो या भएन त्यो हेर्नुपर्ने हुन्छ।
हजुर, त्यसले अपेक्षा गरेको छन्।
तर यो विषय त्यो प्राप्त भयो या भएन भनेर त्यो नाप्ने जुन एउटा यन्त्र हुन्छ नि, त्यो इन्डिकेटर्स नै केही नभेटिएको जस्तो देखिने अवस्थाको विषय होइन र यो
त्यो यस्तो गर्ने त्यसलाई त
कहाँबाट कसरी मेजर गर्नुहुन्छ? उही परीक्षामा 3 घन्टा लेखेर सामाजिक अध्ययन विषयमा जिपिए 4 ल्यायो, 75मा 68 प्लस ल्यायो विद्यार्थीले भनेर त्यसैलाई मात्रै मानक बनाएर त नहोला।
हजुर हुँदैन हुँदैन हुँदैन, त्यो त हुँदैन।
के के हुन्छ नि हामीले चाहिँ।
त्यो यस्तो हुन्छ, जस्तो एकदम सोझो भाषामा भन्नुपर्दाखेरि हरेक व्यक्ति एउटा परिवारमा जन्मन्छ, त्यसको पारिवारिक पृष्ठभूमि, त्यसको वरपरको वातावरणमा हुर्किँदै आएको हुन्छ र उसको त्यो कग्निटिभ लेभलमै उसको चाहिँ त्यो बिहेभियरल चेन्जेसहरू जो हुन्छ नि, त्यो चाहिँ उसको परिवारले, उसको समुदायले, उसको परिवेशले सिकाएर आएको हुन्छ। अब त्यो परिवेशको व्यक्तिलाई अब ग्लोबल परिवेशमा यो चाहिँ विश्वमण्डलिक भनौँ न के भन्छ यो ग्लोबलाइजेसनको परिवेशमा चाहिँ ल्याउँदाखेरि चाहिँ अब त्यसले के के कुराहरू त्यहाँ छोड्नु, के के कुराहरू एउटा स्ट्रेन्थको रूपमा लाने भन्ने कुराहरू हुन्छ कि। जस्तो मानौ हामी परिवारमा बस्दा आफ्नो ठुला, आफूभन्दा ठुलालाई आदर गर्छौँ, सानालाई माया गर्छौँ। कुनै बेला ठुलालाई माया गर्ने बेला पनि त हुन्छ नि त, हुँदैन र? अब हिजोको जस्तै सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने भन्ने शब्दले पुग्ला होइन? त्यो मनस्थिति बोकेर आएको मान्छे हिजो आदर गर्ने क्रममा चाहिँ रामले वनवास जानु परेको त हो नि होइन सर? आदर गर्ने क्रममै गयो हो नि त होइन? अब यो शाक्यमुनिहरूको त्यो त्यहाँ इन्डियादेखिबाट शाक्यहरू आएर यहाँ कपिलवस्तु बसे नि हो नि त, त्यो आज्ञा मान्दाखेरि हो नि त, ठुलालाई आदर गर्दा हो नि त। अब यो परिवेश अहिले छ त। अब त कस्तो अवस्थामा ठुलालाई आदर गर्ने, माया गर्ने भन्ने कुरा अब जान्नुपर्ने हो कि कस्तो अवस्था। अब बच्चालाई माया गर्ने भन्दा काँधमै टेकाएर हिँड्ने अवस्था छ त, लिन सक्नु पऱ्यो मैले हजुर।
ठिक छ। सिचुएसनल डिसिजन लिनु पर्यो त्यहाँनिर, होइन? त्यो तरिकाले, होइन, अवस्था के कस्तो छ, कसलाई माया र कसलाई आधार हो, होइन, कहिले कुन बेला, होइन, बेला अनुसारको चाहिँ त्यो चाहिँ गर्नुपर्ने, त्यो सिप सिकाउनु पर्यो अब बच्चालाई।
कुन बेला कुन बेला हजुर। अब त्यो चाहिँ कहाँ सिक्ने त भन्दाखेरि स्कुलमा आएर सिक्ने हो। त्यहाँ एउटा समुदायको मान्छे एउटा पाखाबाट आएको हुन्छ, अर्को समुदाय अर्को पाखाबाट आएको हुन्छ। अहिले त यो चाहिँ अहिलेको यो बसाइसराईको यो उसमा त यति धेरै मिक्स्ड सोसाइटी छ नि तपाईँको, मैले त कक्षा कोठामै समाज देख्छु।
होइन, कक्षा कोठामा समाज छ, तर त्यो चौघेराभित्र त्यो विद्यार्थीले के सिक्नुपर्ने कुरा के सिक्न सकेको हुन्छ त?
हजुर हजुर हजुर।
यहाँले जुन भन्नुभयो नि आधारका कुरा, सत्कारका कुरा, होइन?
अनि त्यो चाहिँ सहजकर्ताको भूमिकामा भर पर्छ।
अह अह
सहजकर्ताले कसरी बुझेछ त सामाजिकलाई, त्यो सामाजिक विषयवस्तुलाई त्यहाँ त्यो इन्टिग्रेट गर्दाखेरि विषय सामाजिक विज्ञानबाट आएको सामाजिक को विषयवस्तु, सामाजिक शिक्षाबाट आएको विषयवस्तु, दर्शनबाट आएको विषयवस्तुलाई कसरी अन्तर्घुलन गर्न सकेको छ त त्यो टिचरले, त्यो फेसिलिटेटरले। टिचर पनि भन्दैन कि म त शिक्षक भन्दिनँ कि सहजकर्ता भन्छ, किनभने ऊ सबै कुराको ज्ञाता त हुँदै होइन नि त, होइन, सबै कुराको ज्ञाता त होइन।
संस्कार। अह अह
त्यसलाई कसरी त्यहाँ अन्तर्घुलन गर्न सकेको छ र त्यहाँबाट एउटा नयाँ कुरा निकाल्न सकेको छ भन्ने कुरामा भर पर्छ।
यो हामीले अभिभावकहरूबाट र बाहिर पनि हामीलाई चाहिँ केहीले चाहिँ त्यो टिका टिप्पणी गरिरहनुहुन्छ अथवा सजेसन पनि दिइरहनुहुन्छ।
हजुर।
वास्तवमा विद्यालयले सामाजिक अध्ययन के पढाएको छ? बच्चामा न अनुशासन छ न संस्कार छ, लाइफ स्किल भनेको चाहिँ जुन छ नि उसले सिक्नुपर्ने कुरा कति पनि छैन, के हो भनेर चाहिँ यो आरोप पनि आउने यो विषयको रूपमा चाहिँ सामाजिक अध्ययन के हामीले आजभोलि विद्यार्थीहरूलाई त्यो संस्कारसहित, होइन, हाम्रो आफ्नो पहिचानसहित विद्यार्थीहरूलाई अध्यापन गराउने र सिकाउने क्रममा र गराउन नसकेको अवस्था हो अहिले?
यो अब त्यसरी अब हेर्नु न कस्तो खालको तपाईँले एकदम कस्तो खालको प्रश्न सोधिदिनु भएको छ भने त्यसको कुनै उत्तर छैन कि अहिले के गर्ने भन्ने नै हामी अहिले यहाँ बसेर डिसिजन गर्न सक्ने अवस्था छैन। जस्तो मानौँ कुनै पनि कुरा एकदमै भित्रैदेखिबाट सिक्नको लागि त वातावरण त चाहियो, वातावरण त फर्स्ट हो। अब हाम्रो अहिलेको राजनीतिक वातावरण हेर्नुहोस्, अब सामाजिक वातावरण हेर्नुहोस्, तपाईँको चाहिँ अब सामाजिक परिवेश, आर्थिक परिवेशलाई हेर्नुहोस्, राजनीतिक परिवेशलाई हेर्नुहोस्। अब तपाईँको चाहिँ अब बच्चाले कहाँ कहाँबाट के के सिकिरहेछ हेर्नुहोस् त। अब स्कुल मात्रै सिक्ने थलो हो त एउटा कुरा त्यो।
ओके।
अब त्यसलाई यस्तो खालको छुट्याउने मिरर चाहिँ टुल चाहिँ हामीसँग छैन कि तिमीले यो कुरा त्यहाँबाट सिकिरहेछौ, यो चाहिँ गलत हो भन्नको लागि त मैले त्यहाँबाट जस्तो मलाई पब्जी खेल्न आउँदैन, पब्जी मैले नाम सुने मैले, अब मेरो बच्चाले पब्जी खेल्न आउँछ, अब त्यसलाई पब्जीबाट बाहिर निकाल्न पऱ्यो भने त पहिला त पब्जीले गर्ने असर मैले जान्नु पऱ्यो नि त। कति गाह्रो छ भन्नुहोस् त। त्यही भएर स्कुलमै सबै चिज परिवर्तन खोज्यो भने it's not possible. घरमा पनि खोज्नु पऱ्यो, अभिभावकले पनि त्यो कुरा ख्याल गर्नु पऱ्यो, मेरो बच्चाले के गरिरहेछ, मेरो बच्चाले कहाँ कस्तो गरिरहेछ भन्ने ख्याल गर्नु पऱ्यो।
ओके।
अनि शिक्षक र अभिभावकको बिचमा एकदम राम्रो सम्बन्ध हुनु पऱ्यो, जस्तै कि खेल्न नपाओस् होइन। अब त्यो हिसाबले अगाडि बढ्न सक्यो भने चाहिँ अब तपाईँले भने जस्तै परिवर्तन एस्पेक्ट गरे अनुसारको सबै चिज हुनसक्छ, होइन भने अब कति हुन्छ भन्ने लेभल मात्रै कुरा
यो मैले अर्को एउटा चाहिँ सोधेँ एउटा प्रसङ्ग, एउटा प्रश्न तपाईँलाई। सामाजिक अध्ययन नेपाली जुन मिडियममा आइसके पछाडि शुद्धाशुद्धि हुन्छ नि, जुन ह्रस्व दीर्घ केही होइन काटिए मारेका शब्दहरूलाई, त्यसलाई कतिको हेरिन्छ?
हो।
विषयवस्तुको जुन आउनुपर्ने कुराहरू चाहिँ आएको छ भने शुद्धतालाई हामीले कसरी हेर्छौँ?
यस्तो हुन्छ, यो राम्रो प्रश्न उठाउनु भयो। हामीले अघि नै भनिसक्यौँ त्यसको उत्तर, भाषा हाम्रो सिकाइको बाधक बन्नु हुँदैन होइन।
हुँदैन।
यद्यपि हामीले सामाजिक शिक्षकहरूले जुन यो भाषालाई इग्नोर गर्न पनि मिल्दैन होइन।
मिल्दैन।
हामीले चाहिँ इग्नोर गर्न, किनभने त्यो बच्चाको दिमागमा होइन एउटा कुरा ह्रस्व लेख्ने पर्ने कुरा दीर्घ लेख्ने बसालिदियौँ भने त्यसले त नेपालीमा पनि त असर पार्यो नि त। त्यही भएर बेसिक कुराहरू जुन कुरा एकदमै कमन कुराहरू छ त्यो अब हामी सामाजिक शिक्षाहरूको समायोजित हुनुपर्छ है, हामीले खोज्नुपर्छ, साथीहरूसँग सोध्नुपर्छ, बुझ्नुपर्छ र हामीले कम्तीमा पनि एउटा अलिक धेरै कमन कुराहरू जुन कुराहरू एकदमै कमन, जस्तो पानी दीर्घ लेखिन्छ नि त, त्यसलाई रस नलेखिदिउँ न कम्तीमा पनि, होइन र? त्यो कुराहरूमा ख्याल गर्नु। अथवा अब बच्चाले रस दीर्घ नै बिगारेको कारणले नम्बर काट्नु पऱ्यो, अब प्रश्न त्यहाँ आउँछ कि त्यस्तो चाहिँ गर्नु हुँदैन सर।
भन्ने चाहिँ हुँदैन।
हामीले त सुरु सुरुमा त यतिसम्म गरियो कि तपाईँ अङ्ग्रेजीमा रोमनमा लेखेकोलाई नम्बर दिनु पऱ्यो, होइन, दिनु पऱ्यो त।
सुरुवातमा हो।
अब त्यसरी हामीले अहिले 9-10मा पढिरहेको छन् ती बच्चाहरू, 6 कक्षामा धुर धुर हुन्थे, सबै विषयमा राम्रो छ, नेपालीमा फर्स्ट टाइम पढ्न परेको हुनाले उसलाई चाहिँ त्यो सामाजिकको टर्म्सहरू, त्यो अहिले टर्म भन्ने नि त मैले त, म आफै टर्म भनिरहेको छु त, शब्दावलीहरू त्यहाँको चाहिँ होइन, त्यो भन्न मलाई त आएको छैन, त्यो बच्चालाई कसरी आयो होला भरा।
शब्दावलीहरू। आहा आहा ओके।
अनि त्यसलाई तैँले नेपालीमै लेख्नुपर्छ, तैँले इङ्ग्लिसमा टर्म्स लेखिस् भनेर चाहिँ नम्बर काट्ने चाहिँ गर्नु हुँदैन, गर्नु हुँदैन। तर त्यसको आशय विषयवस्तुको गहिराइमा त्यो पुग्यो पुगेन भनेर त्यो हेर्नु, कसैले पनि त्यो गल्ती नगर्नु दिनुपर्छ।
पुगेको छ भने त्यसलाई मार्क्स चाहिँ मार्क्स फुल मार्क्स दिनुपर्छ। अनि अल्ल बल्ल विद्यार्थीको होइन, जान्ने विद्यार्थीको, लेखेको विद्यार्थीको, अनि बल्ल जिपिए आउँछ, अनि बल्ल जिपिए आउँछ सामाजिकमा।
हो, हामीले सामाजिकमा रसदीर्घ बिग्रियो भनेर नेपालीमै पनि तपाईँको रसदीर्घ भनेर जम्मै काट्ने त होइन नि त। त्यो हेर्ने, त्यो त गर्नै हुँदैन, त्यो त्यसरी चाहिँ गर्नै हुँदैन। उसको विषयवस्तुको पर्सेप्सन हाम्रो पाठ्यक्रमले सोधेअनुसार छ कि छैन भनेर हेर्ने।
अब अर्को कुरा यहाँलाई, यो जुन हामीले जटिलताको विषयमा कुराकानी गऱ्यौँ है, यो अलिकति सर्फेसली नै गएका छौँ होइन।
हजुर, एकदमै एकदम राम्रो। हजुर
जाँदाखेरि यो अध्ययन जुन विषय छ, सामाजिक अध्ययन, जीवनोपयोगी शिक्षा, यसलाई सरल कसरी बनाउन सकिएला
हजुर हजुर हजुर। यस्तो यो त म त के भन्छु भने सहजीकरणको तौर तरिका नै सरलीकरण हो,
भनेपछि त्यो व्यक्तिमा निहित पर्यो।
व्यक्तिमा निर्भर।
पाठ्यक्रममा कुनै पनि दोष छैन, पाठमा कुनै पनि दोष छैन।
पाठ्यक्रमलाई त म दोषै लाउँदै लाउँदिनँ, किनभने पाठ्यक्रमले त हाम्रो एउटा शैक्षिक शिक्षाको नीति छ होइन, हाम्रो राष्ट्रिय शिक्षाको उद्देश्य छ।
अह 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 उहुँ, उहुँ, उहुँ,
राष्ट्रिय शिक्षाको उद्देश्य पुरा गर्नको लागि, त्यो सिकाइ उपलब्धि पुरा गर्न, सक्षमता पुरा ल्याउनको लागि कुन कुन विषयले कति कति कुराहरू गर्ने भनेर बनाएको हुन्छ कि पाठ्यक्रम। त्यो भएर राष्ट्रिय शिक्षाको नीति, राष्ट्रिय शिक्षाको उद्देश्य, राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्यलाई हेरेर यो कुराहरू बनाइएको हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो पुरा गर्नलाई यी कुराहरू मलाई ल्याकिङ छ जस्तो त्यति धेरै मेरो सर्फेसली हेर्दाखेरि लाग्दैन, तर रह्यो कुरा किन त्यो कुरा बुझ्नु पऱ्यो नि त, होइन?
उहुँ, लाग्दैन। उहुँ, उहुँ, हो। उहुँ, उहुँ,
सहजकर्ताले बुझ्नु पऱ्यो, अनि त्यो विद्यालय प्रशासनले बुझ्नु पऱ्यो, अनि त्यो विद्यार्थीको तहसम्म जाँदाखेरि उसको अभिभावकले पनि के कुरा कहाँ गइरहेछ भन्ने कुरा अलिकति वाचडगको रूपमा हेर्न सक्नु पऱ्यो।
उहुँ, उहुँ,
किन त अहिले त कम्पिटेन्सी बेस्ड करिकुलम हो नि त, सक्षमतामा आधारित पाठ्यक्रम हो नि त।
उहुँ, हो हो। पाठ्यक्रम हो हो।
हिजो चाहिँ पढेर, हिजो त हामीले उद्देश्य पुरा गर्ने भन्थ्यौँ, सिकाइ उपलब्धि भन्ने आयो, अहिले सक्षमता भन्ने आयो नि त।
उहुँ,
सक्षमता त देखिन्छ त घरमा गएर, होइन?
उहुँ,
मैले मन्दिरको विषयमा कुरा गरेँ भने त मन्दिरसँग उसको चाहिँ कम्पासन, उसको चाहिँ उसको आत्मीयता बढाउने कुरा गरे हुन्छ नि, ऊ भोलि गएर मन्दिर गएको गएर हेर्ने त आमा बाउले होला नि त, होइन हजुर?
उहुँ।
होइन, मैले आधार गर्ने, माया गर्ने, परिस्थितिजन्य कुराहरू कस्तालाई माया गर्ने, कस्तालाई आधार गर्ने, के अवस्थामा माया गर्ने भनेर भन्यो होला, त्यसले घरमा गरेकै गरेन भने चेक गरिदिने त। त्यसको लागि त हामीले उसको बिहेभियरमा चेन्ज हुनु पऱ्यो। म त एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई, के भन्दा कोही झनक्क रिसाउने हुन्छ
राइट। उहुँ, उहुँ, उहुँ,
बच्चा हो भने, झनक्क रिसाउँछ। रिसाउनु हुन्न भन्ने कुरा उसले सिकेको हुन्न, परिवेश अनुसार उसले सिकेको हुन्न मानौँ। अब त्यसलाई नरिसाउने बनाउनु पऱ्यो नि त, झनक्क नरिसाउने बनाउनु पऱ्यो नि त। किनभने म तपाईँसँग झनक्क रिसाउनु मिल्छ अहिले?
उहुँ, मिलेन।
मिलेन नि। अब तर मेरो यस्तो बानी छ भने त म तपाईँलाई यहीँ पनि देखाउन सक्छु नि त।
उहुँ,
अब त्यसले गर्दाखेरि तपाईँको अब मेरो पहिचान हेर्नु न, यो मिडियाको अगाडि छु नि त, के हुन्छ भन्नुहोस् त? त्यो बच्चाको पहिचान त्यही होइन।
उहुँ, उहुँ,
अब त्यसलाई त्यो परिवेशबाट बाहिर निकाल्ने काम कसको भन्दा शिक्षकको र अभिभावकको नै हो, विद्यालयको नै हो।
ओहो।
अब त्यो कहाँनिर टच गर्ने त भन्दा विषयवस्तु त्यहाँ दिएको हुन्छ।
उहुँ,
सामाजिकमा तपाईँको चाहिँ सबैसँग सरल तरिकाले बोल्नुपर्छ। सामाजिकीकरण हाम्रो पुरानो नराम्रो बानीलाई छोडेर राम्रो बानी हामीले विकास गर्नुपर्छ भन्ने कुरो कहीँ न कहीँ नेपालीको पाठ पढाउँदा, अङ्ग्रेजीको पाठ पढाउँदा, सामाजिकको पाठ पढाउँदा कहीँ न कहीँ आउँछ।
उहुँ,
त्यहाँनिर उसको भित्र कग्निसनमै चाहिँ परिवर्तन ल्याउने गरी टच गर्न सक्नुपर्छ कि त्यो 3H domain भन्छ नि, ह्यान्ड हार्ट अनि हार्ट भनेर त्यो कुरा समायोजन गर्न सक्नुपर्छ कि टिचरले। अनि त्यसपछि उसको अब्जर्भ गर्नुपर्छ, यो यस्तो थियो दुई कक्षामा, अहिले आएर यस्तो भयो। उसले उमेरले उसको संवेगले ल्याउने कुरो छुट्टै छ, त्यो नर्मल्ली आउने कुरालाई यथास्थितिमा राखेर एबनर्मल्ली आएको कुरालाई चाहिँ शिक्षाले परिवर्तन गर्नुपर्छ। त्यही भएर त शिक्षा चाहिएको हो नि त। अन्त मान्छे जङ्गलमै बसेको थियो त, भइरहेको थियो नि त, किन चाहियो त शिक्षा?
Alright.
यत्रो आधुनिकीकरण किन चाहियो? यत्रो लगानी किन गर्नु पर्यो? त्यो परिवर्तन गर्नलाई ल्याएको हो नि त। त्यस कारणले हामीले त्यहाँ भयो कि भएन भन्ने कुरा अब्जर्भेसन गर्नुपर्छ। त्यही भएर यो 3 घन्टे इक्जाममा कति ल्यायो भन्ने कुरालाई जजमेन्ट गर्ने होइन।
मूल्याङ्कन त्यो असली आउँदैन।
तपाईँलाई थाहा छ मैले एसएलसीमा कति ल्याएँ, मैले मास्टर डिग्रीमा कति ल्याएँ, तपाईँलाई थाहा छ?
थाहा छैन, छैन नि।
मेरो विद्यार्थीलाई थाहा छ? अहिले मैले के गरेँ, अहिले मैले यत्र मासको अगाडि के बोलेँ, त्यसले त मलाई मेजर गर्ने हो होइन।
तपाईँलाई मेसेज गर्छ। ओहो।
त्यस कारणले त्यही कुरालाई ठुलो बनाएर बस्ने हाम्रो परिपाटी परिवेश छ, त्यसलाई बिस्तारै हटाउँ, बिस्तारै हटाउँ।
हटाउँ।
किनभने त्यसले गर्दाखेरि बच्चालाई एक किसिमको स्ट्रेस छ, बच्चालाई एकदम प्रेसर छ, आज यति गर्नै पर्ने, यति नम्बर ल्याउनै पर्ने, ए बाबा मैले यति कुरा सिक्न पर्ने, कहिले सोच्ने त्यसले? तपाईँ अहिले म त दिगदार लाग्छ बच्चा गयो भने त्यो हरेक अभिभावकको मुखमा होमवर्क गरिस्, होमवर्क भ्याइस्, हेर्नु नि स्ट्रेस, होमवर्क के हो?
होमवर्कलाई लिस्ट गर्नु पऱ्यो यसको मतलब होइन, स्कुलबाट
अलिकति अलिकति के ती कुराहरूलाई ख्याल गर्नुपर्छ। त्यही भएर शिक्षाले परिवर्तन ल्याउनुपर्छ, केमा भन्दा सोचाइमा, व्यवहारमा, अनि बल्ल समाजमा हामी शिक्षाले ल्याएको परिवर्तन देख्न पाइन्छ।
व्यवहारमा होइन, बल्ल समाज सँगसँगै देशमा
हामी त खालि सर्टिफिकेटमा परिवर्तन खोज्छौँ भने it's not possible.
एकदमै
यो चाहिँ गर्नु हुँदैन, एकदमै आवश्यक छ।
व्यवहारिक शिक्षा आवश्यक छ अहिलेको। एकदमै राम्रो। विशेष त आज हामी सामाजिक अध्ययन विषय किन जटिल बनाइयो र यसलाई सरलीकृत कसरी गर्न सकिन्छ, विद्यार्थीहरूले अध्ययन गरिसकेपछि उपलब्धि हासिल गर्नको लागि चाहिँ होइन के सकेका छन् त, यिनै यिनै विषयमा आधारित रहेर आजको श्रृङ्खला तपाईँ सामु प्रस्तुत गऱ्यौँ। सरको यो एकदमै समय जुन थियो होइन, व्यस्तताको बावजुद पनि समय निकालेर आफ्ना विचारहरू राखिदिनु भयो। सिटी वान टेलिभिजन परिवार यहाँलाई हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद, धन्यवाद, सम्पूर्ण धन्यवाद।
हेर्दै गर्नु सिटी वान टेलिभिजन। आजलाई यो कार्यक्रमबाट छुटिन्छौँ। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।